आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उद्धारका गीत तेस्रो भाग। जय मसीह। आज बुधबार भदौ 19 गते, सेप्टेम्बर 4 तारिक। आजको बाइबल खण्ड भजन सङ्ग्रह 22 को 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईं इस्राएलका प्रशंसा हुनुहुन्छ। मौलिक किङ जेम्स बाइबलले भन्दछ, तपाईं इस्राएलका प्रशंसामा वास गर्नुहुन्छ। न्यू किङ जेम्स बाइबलले भन्दछ, तपाईं इस्राएलका प्रशंसामा विराजमान हुनुहुन्छ। तपाईले भन्नुहोला, कुन अनुवाद सही छ? दुवै सही छन्। वास शब्दले आफ्नै घरमा बसेको महसुस गर्ने व्यक्तिलाई चित्रण गर्दछ अनि विराजमान शब्दले शक्ति र अख्तियारको पदमा रहेको व्यक्तिलाई चित्रण गर्दछ, जसले आदेश दिन सक्छ र आफै काम कुरा गर्न सक्छ अनि घटना घटाउन सक्छ। त्यसकारण परमेश्वर हाम्रो प्रशंसामा आफ्नै निज घर वा स्थानमा हुनुहुन्छ। उहाँको शक्ति हाम्रो प्रशंसाद्वारा प्रकट गरिन्छ। जब परमेश्वरले संसार सृष्टि गर्नुभयो, उहाँले वचन अर्थात् आवाजद्वारा त्यसो गर्नुभयो। त्यसकारण परमेश्वरको शक्ति आवाज वा ध्वनि मार्फत यात्रा गर्न सक्छ अनि कतिपय ध्वनीहरूले उहाँको हृदयलाई छुन्छन्। केही ध्वनीहरूले उहाँको उपस्थितिलाई निम्तो दिन्छन्। केही ध्वनीहरूले उहाँलाई कार्य गर्न उत्प्रेरित गर्दछन्। छुटकाराको कुञ्जी अर्थात् स्वतन्त्र हुने उपाय भनेको परमेश्वरसँगको भेट नै हो अनि उद्धारका गीतले परमेश्वरसँगको यस्तो भेटको तयारी गर्न सक्छन्। धर्मशास्त्रका यी 3 खण्डलाई ध्यानपूर्वक पढ्नुहोस्। ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। यो कुरा तपाईले भजन सङ्ग्रह 4 को 4 पदमा हेर्न सक्नुहुन्छ। परमप्रभुको सामुने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। यो कुरा तपाईले भजन सङ्ग्रह 37 को 7 पदमा हेर्न सक्नुहुन्छ। जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। यो कुरा तपाईले भजन सङ्ग्रह 91 को 1 पदमा हेर्न सक्नुहुन्छ। हृदयभित्र तलास गर्नु, शान्त रहनु, विश्राम गर्नु, धैर्यपूर्वक प्रतीक्षा गर्नु, जो परमप्रधानको शरणमा वास गर्दछ जस्ता शब्दहरूमा ध्यान दिनुहोस्। अब आफैलाई परमेश्वरको उपस्थितिलाई भित्र तानिरहेको कल्पना गर्नुहोस्। तपाईका भावनाहरू शान्त छन्। तपाईको आत्मा परमेश्वरको उपस्थितिप्रति ग्रहणशील बनेको छ। उहाँले के भन्नुहुन्छ तपाईले त्यो सुन्न सक्नुहुन्छ र आफूलाई आवश्यक पर्ने कुराहरू उहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफूलाई उद्धारका गीतले घेर्नु भएपछि त्यसो हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।